गाइज, हामी मुस्ताङ आइया छ है।
ओहो,
यो हामी मुस्ताङ आइयो, यो मुस्ताङको चाहिँ
मुस्ताङको पाखाबाट काली बगे झैँ भने जस्तो च्याप्प। गाइज, हामी मुस्ताङ छौँ अहिले।
यति बेला हामी मुस्ताङ छौँ।
Back to my new vlog. हाम्रो नयाँ ब्लगमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ आज बरेङदेखि चाहिँ हामी रिडी जाँदैछौँ। यता हाम्रो विनोदजी हुनुहुन्छ, म चाहिँ राइडिङमा छु, विनोदजी चाहिँ सहायक राइडिङमा हुनुहुन्छ। सबैलाई चाहिँ फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज माघ 1 गते, जुन दिन हामीले हाम्रो युट्युब च्यानलबाट ब्लग सुरु गरेका थियौँ, आज त्यसको चाहिँ ठ्याक्कै 3 वर्ष पुगेको छ। यो भिडियो चाहिँ सबैले मन पराइदिनु हुनेछ अनि हाम्रो त्यो च्यानल पनि मोनिटाइज हुनेछ भन्ने आशा राखेका छौँ। ल
हेलो गाइज, गुड मर्निङ। मेरो नाम Binod Bista, welcome to my blog. यो विनोद बिष्टको ब्लगमा हाल्नुपर्छ है, यो मैले मेरोमा हाल्छु।
भिडियो हाल्न त पाइयो नि, त्यसो भए कपिराइट लाग्नु न के अरे, क्यामेराबाट हालेको।
सही हो यार। हाम्रो आज चाहिँ यात्रा माघे सङ्क्रान्ति मेला रिडी 2081को मेला चाहिँ भइरहेको रहेछ। त्यसपछि हाम्रो चाहिँ नानीहरूले हाम्रो चाहिँ विशेष गरी कमलसिंहको मेला पनि तपाईँको छ आयो त। त्यस पछाडि हामी चाहिँ आज जाँदैछौँ गाइस।
गियर डाउन नै हुने यार। यो डाउन हुनुको कारण चाहिँ के?
के रेस गर्छौ? गाइस, भित्रीलाई एउटा स्कुटीले जितेको छ। भित्रीलाई स्कुटीले गाइस के भयो यस्तो? चाँडै हिँडेको यार। यति बेला हामी राइडिङ गर्दै राइडिङ। स्कुटी तान्न सकेको छैन पनि पछि परिरहेको छ यति बेला। जनता जान्न चाहन्छन् गाइस। हाम्रो राइडर कमल खड्का साथमा हुनुहुन्छ राइडिङ गर्दै। राइडर भनेको यस्तै हो क्या, यत्तिको त हुन्छ। दुईमा निकाल्न सकेनन् हाम्रो मित्रले।
क्याच्चै गर्नु खोज।
हामी यति बेला राइडिङ गर्दै हाम्रो कमल खड्का सरले राइडिङ गर्दै हुनुहुन्छ। हामी यति बेला चाहिँ यसरी चाहिँ राइडिङ गरिरहेका छौँ। कमल खड्काजी,
गाइस, भिडियो सबैले मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न बिर्सिनु भएन है।
राइडर मैं हूँ rider, I am rider, rider rider rider. कुचु पुचु मेरो सानो एडिटिङ चाहिँ राम्रै गर्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ जति कि राम्रो ब्लग पऱ्यो है। त्यो भएर चाहिँ राम्रोसँग गर्नु होला मेरो एडिटर मिस्टर कमल खड्का चाहिँ हो। यति बेला हामी बाटोमा हिँड्दै डुल्दै तपाईँको बिचमा आइसकेका छौँ नयाँ ब्लग लिएर। Support guys, please like, comment, share, subscribe. Kamal Khadka vlog, Kamal खड्काको चाहिँ ब्लग हो यो। मिठो घाम लाग्छ यता चाहिँ, मिठो पारेल ठाउँ रहेछ, मिठो घाम लाग्छ है, दामी घाम लाग्छ। मैले एकचोटि कमलको के गरेको थिएँ नि, हामी जीवन शरणमा आउँदा यति यति बसेर आयो कि पारी देखाएको थिएँ बोजुवा भने यहीँसम्म आएको अनि फर्केको। छेउमा बसेको, यति बसेको अनि पारीको भ्यू तपाईँले देखाएको। अनि चाहिँ यस्तो भइरहेछ केटाहरू। हाम्रो Jeevan sir, shout out to Jeevan Pariyar, shout out to Himal Khanal, shout out to our Kapil Khadka.
भन्ने एउटा ऱ्याप, म एउटा ऱ्याप हानिदिन्छु है गाइस, म एउटा ऱ्याप हानिदिन्छु है। नहोला सँगै आज तर म तर तेरो सपना यो मनमा छ छोड्ने अहिले भन्ने एउटा चाहिँ गीत थियो है। त्यस्तै भइसक्यो हामी चाहिँ अब लिरिक्स चाहिँ गाउन सकिन्न, चाहिँ अब बोलाएको जस्तो लागिरहेको छ होला। अब यस्तो होइन है, यस्तो होइन है गाइस, सुन है गाइस, सिनेमेटिक यो, सिनेमेटिक यो।
यो गियर हुन्न होइन,
अब बटाएर हिँड्छ त केही गर्न पर्दैन।
अटोमेटिक।
यसको क्लच ब्रेक पनि 2 किलोको अनि गाइदिन रेस हाम्रो कपिल सरले पनि चलाउँछन् के मिठो। अरूलाई पात मायालाई पानको पात गाइज, अरूलाई पानको पात मायालाई पानको पात। जान दिनुहोस् सरलाई, हाम्रो सर जानुभएको छ अगाडि, हाम्रो राइडर सर। ब्लगर केटा त ब्लगिङ गर्दै गइरहेको यार। बिस्तारै गाइस, अब गाडी आउन सुरु गर्छन् है, गाडी गर्नु होला। सम्पूर्ण नमस्कार, हामी छौँ यति बेला चाहिँ हामी यता चाहिँ प्यासेन्जर सिटमा हाम्रो चाहिँ वहीँको चाहिँ प्रतिस्पर्धी आएर बस्नु भएको रहेछ। चन्द्रकोट गाउँपालिका 7 कार्यालय यहाँबाट 29 किलोमिटर रहेछ दोस्त, रिडी पुग्न आइपुग्यो।
लगता है।
फर्किन्छ
ओहो,
सेक्नाले
टेक्निकल हेरी साथी,
है। ए राम राम
जुत्ता कस्ता हेर एकचोटि खुट्टामा हेर त्यो भुइँमा।
बाटो छोडेर कन्टेन्ट मिल्यो हामीलाई, कन्टेन्ट।
सिनेमेटिक भ्यू यही हुन्छ।
गाइज हामी चाहिँ अहिले रिडी बजार आइसकेका छौँ। अब यसपछि हाम्रो चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम छ। हामीले चाहिँ यताको यो बसिरहेको होटलमा चाहिँ खाजा नास्ता खाएर चाहिँ अब हामी पुरै जानुपर्ने हुन्छ। गाइज हामी चाहिँ अघि नै आइसकेको।
दादाले काम गर्दैन यहाँ।
हजुर
दादाले काम गर्दैन।
गर्नुपर्ने हो, गरिरहेछ हाम्रो घर। ठ्याक्क यहाँनिर हामी चाहिँ अहिले ठ्याक्क रिडी क्षेत्रमा चाहिँ आइसकेका छौँ। यहाँनिर चाहिँ आज सांस्कृतिक विशेष कार्यक्रम पनि रहेको छ। यो सांस्कृतिक विशेष कार्यक्रम हामीले हेर्न पाउँछौँ या पाउँदैनौँ त्यो हेर्न बाँकी नै छ गाइज। फाइनली गाइज हामी चाहिँ अहिले ठ्याक्क रिडीको यो रोडमा छौँ। यता तलतिर मेला लाग्दैछ, अझै मेला सुरु भइसकेको छैन। केही समयमा अब हामीले मेला हेर्छौँ। ओ पारी छ रिडीको तिनवटा जिल्लालाई छुट्याउने स्याङ्जा, गुल्मी, पाल्पालाई छुट्याउने पुल रहेको छ। ओ गाइज विनोदजी यतै ठ्याक्क क्लियर आहा भिडियो हेर्नु त, चप्प भिडियो छ। फाइनली गाइज हामी चाहिँ यताको यो बजार क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। के हुन्छ अबको समयमा बजारको क्षेत्रमा हामीले तपाईँलाई देखाउन बाँकी नै छ।
कमल सर बताइदिनु आखिर यो मेला के का लागि?
आखिर यो मेला के का लागि, पैसा कमाउनको लागि भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। ट्याक्क जे होस् यतातिर रमाइलो छ। यतातिर पुरै डुङ्गा पनि थियो यहाँनिर रेडी।
ढुङ्गा खेल्ने हो।
अनि यहीँ पूजा हुन्छ, यहीँ मान्छे जलाउँछन्। कार्बन न्यूनीकरणको लागि आदिवासी जनजाति स्थानीय समुदायमा समर्पित RN the world bank DGM नेपालको आर्थिक सहयोगमा सञ्चालित उद्यमशीलता कार्यक्रम।
स्वागत गर्दछौँ।
ल उनीको लोकल लोकल चिजहरू चाहिँ राखिएको रहेछ यता चाहिँ। ट्याक्क गाइज
मलाई जिप किन्दिन्न
राम्री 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 मैयाहरू पनि यतै यतै देख्छु म। के हो
होइन, के हो, के हुँदैछ गाइस?
के हुँदैछ?
ओ my God, मैयाहरू, ओ my
च्वाक च्वाक मैयाहरू भनेर भन्न मिल्दैन।
तिमीलाई एउटा सिरक लर्जना त काइदा आउँछ सुतिन त यार, होइन त?
ओहो नि।
काइदा आउँछ को निर लाग्दा यार।
गाइज हामी चाहिँ रेडीको अब यो पुल लिएर आइसकेका छौँ। यता यता विनोदजी हुनुहुन्छ है, हामीले सुन्तला खाँदै
गाइस
चप्प अब यताबाट हामी चाहिँ जानुपर्ने हुन्छ। रिडीको पुल ट्याक्कै तिन जिल्लाको सङ्गम स्थल रुरु क्षेत्रकोमा रहेको रिडी, तल चाहिँ रिडी बगिरहेछ। अनि यता चाहिँ यो रिडी क्षेत्र भयो। यता चाहिँ बजार माघे सङ्क्रान्ति विशेष मेलामा चाहिँ हामी जुटिरहेका छौँ।
रेडी बगेर बगेर
तिन जिल्लाको सङ्गम स्थल
मङ्गी काम यहाँ
खै
यहाँ फेरि अर्को हो कमल, त्यहाँ फेरि मेला अर्को हो,
खै
दुइटा मेला लाने।
होइन,
ए त्यहाँबाट उद्यान रहेछ मलाई हेर त
अब हामी उहाँबाट हाइवेतिर निक्ल्यौँ। ल गाइज
भनेर
बनेर सुन्तला खाइयो है। ए पारी पनि छ मेला त।
त्यही त
ए यो तिन जिल्लाको होला कि, तिन जिल्लाको फरक फरक ठाउँमा रहेछ।
ए
तिन जिल्लाको सङ्गम स्थल रिडी क्षेत्रमा चाहिँ हामी
एउटा मेला त्यहाँ, अर्को मेला यहाँ। ए हेर त यार, के हो यार यो यार? तिम्रो खिच्ने हो?
होइन यो त खतरा हल्लिन्छ त, मजा आइरहेछ, मजै मजा।
गाइस मजै मजा, मजै मजा।
यही
यो त पुरै यता उता गएर हल्लिरहेछ त। यहाँबाट हामीले चाहिँ तिनवटा जिल्लाको अवलोकन गर्न सकिन्छ।
3 9 9
अब म के भन्छु र नुहाउनलाई होइन, पुरै हल्लिरहेछ त्यो त।
फोटो त खिच्नु। आफ्नो जिल्लाको आफ्नो होइन क्या
सायद ल फर्किमा भाइ यहाँ। साह्रै मजा, मजै मजा आयो। ठ्याक्क मान्छे रमाइलो छ। माघे सङ्क्रान्ति विशेष मेला 2081को पावन अवसरमा चाहिँ आज यहाँ गुल्मी, पाल्पा र स्याङ्जाको पवित्र धार्मिक तीर्थस्थल यस रिडी क्षेत्रमा चाहिँ आज माघे सङ्क्रान्ति विशेष मेलामा हामी चाहिँ जोडिरहेका छौँ।
भयो।
अति नै रमाइलो भइरहेको छ, अति नै रमाइलो ठाउँ रहेछ हो। निकै नै च्वाक च्वाक मैयाहरू पनि देखियो हामीले यता
म अहिले कुनै पनि जिल्लामा छैन उसमा।
भनेर। त्यसरी चाहिँ नि ट्याक्कै अब यहाँबाट चाहिँ यो सबै यो चाहिँ ऋषिकेश मन्दिर जाने बाटो यतै छ। ट्याक्क यतातिर स्याङ्जा, यतातिर पाल्पा, यतातिर गुल्मी, ए गुल्मी, पाल्पा, गुल्मी, पाल्पा, यो चाहिँ स्याङ्जा, स्याङ्जा जिल्ला।
बनेर
स्याङ्जाको हनुमान स्थान यता भयो है, माथि हनुमान स्थान रहेको छ। यता चाहिँ स्याङ्जा बजार क्षेत्रको चाहिँ माघे सङ्क्रान्ति विशेष तल चाहिँ बोटिङ चलिरहेको छ, बोटिङ पनि हुँदो रहेछ, बोटिङ छ, बोटिङ चलिरहेको छ।
बोटिङ गर्ने र
अनि त्यसपछि यता चाहिँ हाम्रो देवदत्त पार्क भन्ने छ, रुरु कन्यासीवाला। यो चाहिँ गुल्मी क्षेत्र भयो यता, यो चाहिँ हाम्रो पाल्पा क्षेत्र। यसरी नै हामी चाहिँ अहिले ठ्याक्कै हामी चाहिँ अहिले ठ्याक्कै तीन जिल्लाको सङ्गम स्थल रिडी क्षेत्रमा छौँ।
मलाई देखाउनु, मलाई भाइरल हेर्छु म यस्तो मोडल। अहिले हामी कुनै पनि जिल्लामा छैनौँ।
कुनै पनि जिल्लामा छैन, हामी ठ्याक्कै बिचमा छौँ, साँझमा छौँ, न गुल्मी हो यहाँनिर छ नि यो हो।
म अझ ल म
यहाँ भइसकेपछि त म अहिले कुनै पनि छैन भनेर यहाँ भइसकेपछि म कुनैमा पनि छैन।
कुनै पनि जिल्लामा छैन है, कुनै पनि जिल्लामा छैनौँ हामी।
ओके गाइस भनेर हामी चाहिँ अब ठ्याक्क रिडी क्षेत्रको तीन जिल्लाको सङ्गमी छ स्थल, पवित्र धार्मिक तीर्थस्थल रिडी क्षेत्रमा हामी घुमेर फर्किसकेका छौँ गाइज।
भनेर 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 भनेर
भनेर भनेर मजै मजा, पुरै मजा।
अन्त अन्त्य
ओहो छुकछुके रेल, छुकछुके रेल, म यहाँ छुकछुके रेल।
रेल
आहा ड्राइभर दाइ ट्याक्क जुम गरेर देखाइदिउँ न त।
फोटो खिच्नु न।
यता नै पारी जान्छ पारी फोटो।